Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु शर्मिला रेग्मीज्यूको, राम्रोसँग बुझाउने गरी जानकारी दिनुभयो, धन्यवाद सर भनेर कम्प्लिमेन्ट दिनुभएको छ। Thank you very much. तर हजुरले सायद ब्रोन्ज डाइरेक्टरवाला बोनसको भिडियो हेर्नुभएको छ। ब्रोन्ज डाइरेक्टर बोनस अहिले चाहिँ छैन, अहिले पुरा डाइरेक्टर बोनस भएको छ। यो अलिकति तरिका त एउटै हो, तैपनि यो अपडेट भइसकेको छ। त जति पनि साथीहरूले भिडियो हेरिरहनु भएको छ, कृपया कुन डेटमा बनेको त्यो चिजलाई पनि ध्यान राखेर फेरि भिडियो हेर्न म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ पुरानो भिडियो भएको हुनसक्छ, तरिका गरेको सेम हुनसक्छ, तैपनि अपडेट भएको कारणले त्यो अलग हुनसक्छ। तपाईँले सोचेको र यो न अलगै हुनसक्छ, त्यो कारणले अलिकति डेट हेर्नुहोला। हिरा कार्कीजीको क्वेसन छ, wow sir, I'm from Nepal, डोल्पादेखि हजुरको च्यानलबाट धेरै कुराहरू सिकिरहेको छु भन्नुभएको छ। अवश्य, thank you very much. मेरो प्रयास भनेको पनि यही हो, मेरो उद्देश्य पनि यही हो, हर व्यक्ति सिकुन्, हर व्यक्ति अगाडि बढुन्, हर व्यक्ति समानान्तर रूपमा, चाहे पैसाको अभाव छ, चाहे केही पनि छ, हर परिस्थितिमा आफूले आफूलाई सिकाउनु, हर परिस्थितिमा आफूले आफूलाई अगाडि बढाउनु हाम्रो च्यानलको उद्देश्य नै यही हो। देशलाई समृद्ध बनाउनु छ, आफूले आफूलाई स्वस्थ अनि समृद्ध बनाउनु पनि छ। विदेश खाडी मुलुकमा जुन परिवार छोडेर दुःख गर्नुको लागि जानु परिराखेको छ, त्यो अब जानु नपरोस्, केवल घुम्नको लागि मात्र जानु परोस्। हाम्रो उद्देश्य भनेको नै यही हो। त फेरि पनि धन्यवाद हजुर, टाढा टाढाबाट पनि हेरिरहनु भएको छ। सुकराम महतोज्यूको क्वेसन छ, दाँतको सप्लिमेन्ट कुन छ सर भन्नुभएको छ। अब दाँतको सामान्यतया सप्लिमेन्ट अब खानु त पर्दैन, तैपनि स्किन सम्बन्धी समस्या हो। स्किन सम्बन्धी कुनै पनि प्रोडक्ट्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जस्तो निमलाई प्रयोग गर्न सक्नुहुन्छ, ग्यान्डर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। यो दुईटालाई खाना खाएपछि एक एक क्याप्सुल तपाईँले प्रयोग गरेको राम्रो। स्किन सम्बन्धी काम गर्ने अर्को एलोभेरा छ, एलोभेरालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि एक एक क्याप्सुल त्यो पनि प्रयोग गर्दा हुन्छ। तर दाँत सामान्यतया 16-17 महिनादेखि औषधि गराएको ठिक भएको छैन भन्नुभएको छ। नम्बर 1 त यस्तो चिजहरूमा कहिल्यै पनि दबाई सबाई यस्तो केही पनि नलिनु है। यो सामान्यतया दाँत किन हुन्छ? नम्बर 1 त बाइचान्स तपाईँले कहीँ मेहनत गर्नुभयो, पसिना आयो, त्यो ठाउँलाई तपाईँले लगातार धुनु भएन, बिस्तारै बिस्तारै त्यहीँनिर फङ्गस आदि आदि बन्दै बन्दै पछि दाँतको रूप लिएको हुन्छ होइन। त्यो एक प्रकारको सङ्क्रमण नै हो यो। त यसमा कुनै पनि प्रकारको दबाई लिनु शरीरलाई बिगार्नु हो, शरीरलाई खराब गर्नु हो है। आजकल राम्रा डक्टरहरूले तपाईँको अपरेसन भएको छ भने पनि तपाईँलाई एन्टिबायोटिक्स आवश्यकता अनुसार, पेनकिलर आवश्यकता अनुसार लिनु है भनेर सजेस्ट गरेका हुन्छन् राम्रा डक्टरले। त डेफिनेटली दबाई हत्तपत्त धेरै खाने होइन र यस्तो समस्याहरूमा यस्तो 15-16 महिनादेखि दबाई खाएको भन्नुभएको छ, खानु नै गलत हो नम्बर 1 त। तर दाँतको लागि सिम्पल, जहाँ पनि दाँत भएको छ नम्बर 1 त तपाईँलाई एक सिम्पल उपाय भनिदिन्छु, कहिल्यै पनि साबुन प्रयोग नगर्नु त्यो ठाउँमा, जबसम्म त्यो ठिक हुँदैन साबुन प्रयोग नगर्नु। किनकि तपाईँले यदि साबुन त्यसमा प्रयोग गर्नुभयो भने त्यो बार बार त्यो बढी नै रहन्छ, कहिले पनि घट्दैन। हमेसा त्यसलाई एक मोइस्चरयुक्त बनाएर राख्नु, ठिक छ। साबुनको बिल्कुल पनि प्रयोग नगर्नु, एउटा सिम्पल कुरो भने हाम्रो निमलाई खानु पनि र एउटा निमलाई फुटाएर केही थोपा त्यहाँ लगाइदिनु पनि, त्यसो गर्नुभयो भने पनि बेटर हुन्छ है। त यति गर्नुभयो भने राम्रो हुन्छ। बाँकी मैले भनेको सप्लिमेन्ट्सलाई प्रयोग गर्नु डेफिनेटली राम्रो हुन्छ। पर्याप्त रूपमा पानी पिउनु, यो पनि ध्यान राख्नुहोला। मैया कार्कीजीको क्वेसन छ, सर गुड मर्निङ, मलाई 7 वर्षदेखि माइग्रेन भएको छ, यस्तो रोगलाई कुन सप्लिमेन्ट खानु? 7 वर्षदेखि माइग्रेन हुनुभएको छ, नम्बर 1 त टेन्सन नलिनु। लगातार तपाईँले कुनै न कुनै नकारात्मक चिन्तन गरिरहनु भयो, नचाहिने चिज दिमागमा आइरह्यो, बस बिस्तारै बिस्तारै माइग्रेनको समस्या हुन्छ है। हो त्यो कारणले मतलब दिमागलाई अनावश्यक तनाव दिएको कारणले दिमागको कोशिकाहरूमा अनावश्यक खिच्चाव आउनु, वास्तवमा माइग्रेन नै त्यही नै हो। त सो एक नम्बरमा त टेन्सन छोडिदिनु, जिन्दगीमा टेन्सन लिएर केही पनि हुँदैन, कसैको पनि अहिलेसम्म केही पनि बनेको छैन, बिग्रिन चाहिँ अवश्य बिग्रिन्छ। नम्बर 1 त योलाई गाँठो बाँध्नु फ्रीमा, यो सुझाव हो तपाईँलाई। बाँकी अनि अर्को कुरो, माइग्रेनको कुनै पनि प्रकारको हाम्रो मेडिकल साइन्समा त्यस्तो उपचार हुँदैन। त त्यो केही दबाई खाएर माइग्रेन ठिक होला भन्ने त्यस्तो दबाई हुँदैन। तपाईँले सप्लिमेन्ट्समा नै तपाईँले सप्लिमेन्ट अथवा आफूलाई चाहिने आहार पूरक र आफ्नो चिन्तनबाट नै तपाईँले यसलाई ठिक गर्न सक्नुहुन्छ। नम्बर 1 त नियमित रूपमा योगाहरू आदि आदि एक्सर्साइजहरू पनि गर्नु, आफूले आफूलाई इन्गेज राख्नु, बिजी राख्नु, त्यो नै एउटा ठुलो उपाय हो। त बाँकी हाम्रो सिस्टममा भएको सप्लिमेन्टमध्ये नम्बर 1 त नोनीलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई, फ्ल्याक्सोइललाई बिहान दिउँसो बेलुका 3 पटक प्रयोग गर्दा राम्रो, ग्यानोडर्मालाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल 2 पटक तपाईँले प्रयोग गर्नु र शतावरी म्याक्सलाई पनि खाना खाएपछि एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुभयो भने बेटर हुन्छ। अवश्य तपाईँले जरैदेखि निर्मूल पार्न सक्नुहुन्छ माइग्रेन जस्तो समस्यालाई। सुमन लामाज्यूले good morning sir, happy new year 2026 भन्नुभएको छ। Thank you very much, same to you. हजुरलाई पनि धेरै धेरै शुभकामना भन्नुभएको छ। दम के कुन सप्लिमेन्ट खानु भन्नुभएको छ? दमको समस्यामा कुन सप्लिमेन्ट खानु पर्छ भन्नुभयो होला। हुन त यो विषयमा कैयौँ कैयौँ भिडियो बनिसकिया छ, खोजी खोजी यदि हेर्नुभयो भने बेटर नै हुन्छ। त सामान्यतया दमको समस्यामा नम्बर 1 त नोनी नै प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनी, त्यसपछि कुर्कुमिन प्लस खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल कुर्कुमिनलाई प्रयोग गर्न सक्नुहुन्छ। कोलेस्ट्रमलाई पनि लिएको राम्रो, खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल कोलेस्ट्रमलाई प्रयोग गर्न सक्नुहुन्छ। क्रिल ओइल लिन सक्नुहुन्छ दिनमा 1 अथवा 2 पटक खानाको साथमा अथवा खाना खाएपछि तुरुन्तै प्रयोग गर्दा राम्रो हुन्छ। त दमलाई तपाईँले जरैदेखि नै निकाल्न सक्नुहुन्छ। बस चिसोबाट बच्ने कोसिस गर्नु, चिसो पानी, कोल्ड ड्रिङ्क्स आदि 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 आदिबाट बच्ने कोसिस गर्नु अवश्य राम्रो हुन्छ। दमको समस्यालाई भनेर पदम बस्नेतज्यूले पनि अर्को प्रश्न गर्नुभएको छ। सेम उत्तर मैले भर्खरै दिएको छु, कृपया हेर्नुहोला। भने तिनीहरूको बच्चालाई दिन मिल्छ कि सकिन्छ कि सकिँदैन भनेर यो सायद यसको जवाब अलरेडी मैले दिइसकेको छु। त बाँकी केही प्रश्नहरू भित्रभित्र लुकिरहेछ, कैयौँ पुराना प्रश्नहरूलाई मैले लिन पाएको थिएन, अझै पनि म अलिकति लिने कोसिस गर्छु केही प्रश्न यदि छन् भने। साइनसको समस्या छ भन्नुभएको छ, सायद राधिका दिपेशज्यूको क्वेसन्स मैले सायद लिएँ कि ल्याएको छैन जस्तो लाग्छ। सर मेरो लगभग 10-11 महिनादेखि साइनसको समस्या छ, नाकभित्र धेरै सुजन भइरहेको छ, आँखाहरू दुख्ने, आँखा कुना कुनामा दुख्ने, टाउकोहरू नाकभित्रको मासु बलाएर नि धेरै ठुलो भइसकेको छ, सास फेर्न धेरै अप्ठ्यारो हुन्छ। सर यसको लागि के गर्ने हजुरले बताइदिनु पर्यो। लगभग 7-8 हस्पिटल भइसक्यो गएको नि, त्यसपछि प्याथोलोजी आयुर्वेदिक हस्पिटल नि देखाएको औषधि त चालु छ तर पनि केही फरक परेन भन्नुभएको छ। सामान्यतया यसको पनि केही पनि उपचार हुँदैन, ध्यान राख्नु है। आफ्नो इम्युनिटीलाई बढाउनु, चिसोबाट बच्ने कोसिस गर्नु, सामान्यतया यही नै यसको उपाय छ। त साइनसको समस्यामा हामीले के के सप्लिमेन्ट्स प्रयोग गर्ने भनेर मैले एउटा भिडियो अलरेडी बनाइदिएको छु। सो तपाईँले वेस्टिज विजयपथ साइनस भनेर यदि टाइप गर्नुभयो भने त्यो भिडियो खुल्छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ कि साइनसको समस्यामा हामीले के के प्रयोग गर्दा बेटर हुन्छ भनेर मैले त्यहाँ स्पष्ट जानकारी दिएको छु। कृपया यो खोजेर हेर्नुहोला। सर्चमा जानु वेस्टिज विजयपथमा, अन्त च्यानलमा गएर वेस्टिज विजयपथ, युट्युबमा गएर वेस्टिज विजयपथ साइनस भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ, अथवा पिनास पनि भन्छ, पिनास भनेर टाइप गर्दा पनि त्यो आउँछ है। त्यस्तै म केही क्वेसन्स कुरा थाहा थिएन, जोगाइ गराउनु हुनाले केही भन्नु भएन। यसको पनि सायद मैले लिइसकेको छु। अरू केही प्रश्न म हेर्दैछु, किनकि हर प्रश्नको उत्तर दिनलाई गाह्रै हुन्छ, केही महत्त्वपूर्ण प्रश्नलाई मात्र हामी लिन सक्छौँ। म्याम मलाई त aloe vera, curcumin plus, Shatavari max, flax oil, ganoderma खान्छु, थाइराइडमा थियो, थाइराइड रिप्लाई मी प्लिज भन्नुभएको छ। Aloe vera, curcumin plus, Shatavari max, ganoderma र नोनी अवश्य प्लस गर्नु। त्यसमा ग्यानोडर्मा पनि खानु भएको छ, फ्ल्याक्स ओइल पनि खानु भएको छ, बस नोनीलाई प्रयोग गर्नु, बाँकी त जे लिनु भएको छ त्यो ठिकै नै छ। सर 4 वर्षदेखि अनिन्द्रा, एन्जाइटी, डिप्रेसनले पीडित भएको छु। नम्बर 1 त टेन्सन नलिनु, म फेरि पनि त्यही भन्छु सबैलाई, अरे जिन्दगीमा 2 दिनको जिन्दगीमा टेन्सन लिएर के गर्नु, एक त टेन्सन नलिनु भन्न चाहन्छु। त बाँकी अब यस्तो भइसकेको छ, आफूले आफूलाई इन्गेज गर्नु। यदि हाम्रै टिमबाट हुनुहुन्छ हजुर भने बिहान हाम्रो योगा हुन्छ, योगाको सेसनमा पनि बस्ने गर्नु, अनि बेलुका मिटिङमा पनि बस्ने गर्नु, धेरै राम्रो हुन्छ। बाँकी साथमा नोनी, फ्ल्याक्स, ग्यानोडर्मा आदिलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नोनीलाई खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान बेलुका, बिहान दिउँसो बेलुका 3 पटक, ग्यानोडर्मालाई खाना खाएपछि बिहान बेलुका 2 पटकलाई प्रयोग गर्न सक्नुहुन्छ, अवश्य राम्रो छ। साथीहरू भिडियो लामो भइसकेपछि यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। र किनकि यो इन्फर्मेटिभ बिजनेसको भिडियो हो, त्यो कारणले आफ्नो टिमलाई अगाडि बढाउनको लागि र आफ्नो बिजनेसलाई अगाडि बढाउनको लागि आफ्नो टिममा पनि यसलाई सेयर गर्न सक्नुहुन्छ। लाइक अवश्य गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.